अर्ब रुपियाँ नेपालमा भित्याउनु छ र नेपालको काँचुली फेर्नु छ भनेर अझ जनतालाई धोका दिँदै अर्को एमसीसी सम्झौता गर्न लागिरहनु भएको छ।
एमसीसी के हो बुझ्नुहुन्छ? त्यो भनेको मार्न चिहान चारेको। वास्तवमा हरेक नेपालीलाई अब चाहिँ तेरो आफ्नो चिहान खोज, अब तेरो लागि चिहान बन्दैछ, अब त्यहाँ गर्ने। म त यो भन्न खोजेको कि जति बेला पनि हामी हात थाप्ने माग्ने प्रचलन, आज विदेशमा जाउँ, कुनै अरूको भूमिमा जाउँ, माग्ने के भनेर माग्छौँ?
एमसीसीले गर्ने कार्यशैली हेर्नका निमित्त भनेर 5000 देखि 10,000 अमेरिकन सेना नेपालका तीनटा भूभागमा क्याम्प बनाएर बसेछन्।
गाउँ टोल परिवारमा यसको खेदो गरौँ, यो लाग्नुहुन्न भने लागिहाल्यो भने त लागिहाल्यो बा, सर्वस्व हाम्रो अगाडिको भुइँ सकिनेछ।
51 अर्ब त अमेरिकाको बस्ने नै छ, तर हाम्रो 13 अर्ब पनि तिनीहरूकै एकाउन्टमा गएर बसेछ, जुन नेपालीहरूको रगत र पसिना चुहाएर किनेको करको भाग हो। एउटा आन्दोलनमा गयो भने ती अमेरिका सेनाहरू परिचालन गरेर हामीमाथि कुठाराघात गर्नेछ र अमेरिकन सेनाले हामीमाथि बुट बजार्नेछ। चीनले यदि भोलि म तपाईँलाई अनुदान दिएर रकम दिएर तपाईँको विकास गर्छु भने पनि एमसीसीले मान्ने छैन। नमस्कार। यस्तो परिस्थितिमा पनि यहाँहरू आफूलाई चिस्याङ कठ्याइदिएर भएर पनि आफूले यहाँ उपस्थिति जनाइदिनु भएकोमा हजुरहरूलाई नेपालका लागि नेपाली हार्दिक धन्यवाद र बधाई अथवा धन्यवाद ज्ञापन गर्दछ। हामी विशेष गरेर नेपालका लागि नेपाली यति बेला एमसीसीको विरोध किन गरिरहेका छौँ र एमसीसी के हो भन्ने बारेमा प्रश्न पार्ने प्रयास गर्नेछु। आदरणीय जनसमुदायहरू, नेपालको राष्ट्रियता, सार्वभौमता, अखण्डतालाई कुठाराघात गर्दै नेपालभित्र छिराउन खोजिएको एमसीसी सम्झौता सबैभन्दा ठुलो राष्ट्रघाती सन्धि हुनेछ। हिजो जसरी आजका प्रधानमन्त्री मानिने केपी ओलीज्यूले महाकाली सन्धि गरिएको खण्डमा हामीलाई वार्षिक 1 खर्ब 20 अर्ब रुपियाँ आम्दानी हुनेछ भन्दै झुक्क्याएर महाकाली सन्धि गरे, त्यसै गरेर आज हामीलाई 51 अर्ब रुपियाँ नेपालमा भित्याउनु छ र नेपालको काँचुली फेर्नु छ भनेर अझ जनतालाई धोका दिँदै अर्को एमसीसी सम्झौता गर्न लागिरहनु भएको छ। मैले यहाँनिर एमसीसी सम्झौता के हो र यसका लागि नेपालका लागि नेपालीले किन विरोध गरिरहेछ भन्ने बारेमा प्रश्न पार्नेछु। मैले एमसीसी विधेयकका दुईटा कुराहरूलाई केलाउनु पर्छ। एउटा अमेरिकन एमसीसी विधेयकले प्रस्तुत गरेको नर्म्स र कन्डिसनलाई आधार मानेर टेक्निकल पोइन्टलाई ख्याल गर्नुपर्छ भने अर्को उनीहरूको इन्टरनल पोइन्ट अफ भ्यू के हो त्यो कुरालाई पनि केलाउन जरुरी छ। त्यसो भएको हुनाले मैले यहाँ दुईटा कुरा प्रश्न पार्नेछु। आदरणीय नेपाली जनसमुदायहरू, एमसीसी विधेयक भनेको नेपालको राष्ट्रियतामाथि कुठाराघात गर्नका निमित्त ल्याइएको एक प्रकारको धेरै ठुलो सन्धि हो, जसले हामीलाई आज जसरी रुवान्डा, रोमानिया, इराक अनि इरान अनि त्यसपछि गएर अफगानिस्तानलाई जसरी ध्वस्त पारियो, त्यो बीजारोपण गर्नका लागि त्यस्तै स्थानमा पुर्याउनका लागि ल्याइएको ठुलो राष्ट्रघाती सम्झौता हो। एमसीसीको टेक्निकल पोइन्ट के हो त्यतातिर हेरौँ। एमसीसीले के भन्छ त भन्दा नेपालमा जब एमसीसी लागू हुनेछ त्यो कार्यविधि हेर्नका निमित्त अथवा त्यो एमसीसीले गर्ने कार्यशैली हेर्नका निमित्त भनेर 5000 देखि 10,000 अमेरिकन सेना नेपालका तीनटा भूभागमा क्याम्प बनाएर बसेछन्। एउटा चितवनमा बसेछ, अर्को पाल्पाको बसन्तपुर डाँडामा बसेछ, अर्को मुस्ताङको उपल्लो भागतिर बसेछ। त्यसो गरियो भने एमसीसी जबसम्म कार्य गर्नेछ त्यति बेलासम्म मात्रै बसेछ ती सेनाहरू। कार्य अवधि पुरा भइसकेपछि पनि कतिन्जेलसम्म ती 10,000 अमेरिकी सेनाहरू नेपालमा बस्नेछन् त्यसको कुनै टुङ्गो छैन। अनि मुगुको रारातालमा आधुनिक हात हतियार सहित भण्डारण गर्ने एउटा गोदाम बनाइनेछ। अनि त्यसपछि गएर एमसीसीले जुन नेपालमा लगाएको लगानी उसले भनेअनुसार नै हुनेछ। भनाइको अर्थ उसले चाहे त्यो सडक सञ्जाल बनाओस्, चाहे विद्युत बनाओस् या अरू कुनै पनि खनिज पदार्थहरू प्रयोग गरोस्, उसको टर्म्स र कन्डिसनको आधारमा मात्रै उसले लागू गर्नेछ। त्यसको नेपालीले विरोध गरेमा त्यो फिर्ता हुने छैन। उसको नर्म्स र टर्म्स अनुसार नै हामी त्यसैको दायराभित्र बस्नुपर्नेछ। यसको अर्थ के हो त भन्दा जब एमसिसीले उत्पादन गरेको विद्युत सिधै चितवन हुँदै गोरखपुर जानेछ र गोरखपुरमा पावर हाउस बनाइसकेपछि त्यसपछि फेरि नेपाल छिर्नेछ र त्यो नेपालको उनीहरूले बनाएको दोस्रो क्याम्प जुन जितगढी पनि हो, दोस्रो क्याम्प पाल्पाको जितगढी नजिक बस्नेछ। त्यो टावर भनेको विद्युतको पावर हाउस त्यहाँ दिइनेछ, त्यसपछि सप्लाई त्यसरी विद्युत उत्पादन गरिनेछ। अनि एमसिसीले जति पनि कार्यहरू, जति पनि पैसा लगभग 51 अर्ब रुपियाँ उसले नेपालमा भित्र्याउने भनेर हाम्रा प्रधानमन्त्री बनेका केपी ओलीज्यूले भन्नुहुन्छ, त्यो पैसामा 13 अर्ब रुपियाँ नेपालले पनि राख्नेछ। अब यहाँनिर अर्को उनीहरूको टेक्निकल पोइन्ट के हो त भन्दा त्यो आर्थिक कारोबार उनीहरूको एमसिसीको आफ्नो एकाउन्टबाट गर्नेछ, जसलाई नेपालको कानुनले छुने छैन अथवा नेपालको कानुनले चेक जाँच गर्न पाउने छैन। र त्यो उनीहरूले एमसिसीको एकाउन्टमा खोलेको 51 अर्ब त अमेरिकाको बस्ने नै छ, तर हाम्रो 13 अर्ब पनि तिनीहरूकै एकाउन्टमा गएर बस्नेछ, जुन नेपालीहरूको रगत र पसिना चुहाएर तिरेको करको भाग हो। यदि भोलि एमसिसीलाई हामीले चाहेर जा भनेपछि फिर्ता त हुने छैन, तर उसले चाहेन भने यदि कुनै कारण देखाएर भोलि उसले नेपाल छोड्नुपर्ने स्थिति आयो भने हाम्रो 13 अरब पनि उनीहरूको खातामा जानेछ, त्यो पैसा पनि हामी फिर्ता पाउने छैनौँ। अनि अर्को विषयवस्तु के हो त भन्दा एमसिसीले अब जति पनि लेखा परीक्षण गराउनेछ, हामी लेखा परीक्षण भनेको हामीले कुनै पनि बाटो घाटो बनाउँदा हाम्रो आफ्नो लेखा परीक्षण हुन्छ, तर एमसिसी विधेयक लागू भइसकेपछि त्यसले गर्ने जति पनि खर्च विवरण छ त्यो जम्मै उसैको लेखा परीक्षणले मात्रै गर्नेछ, हामीले गर्नै पाउने छैन। त्यो सबैभन्दा ठुलो देशका लागि घातक हुनेछ। अनि त्यसपछि गएर उसले एमसिसी विधेयक पूर्ण गरिसकेपछि पनि अमेरिकन सेना नेपालमै बसेछन् र त्यसपछि गएर हामीलाई, मैले पहिले नै भने, नेपाललाई एक प्रकारको रुवान्डा जस्तै अथवा रोमानिया जस्तै या इरान जस्तै अथवा अफगानिस्तान जस्तै बनाएर सिद्ध्याउनेछ। यदि मान्नुहोस् बाइदवे, जसरी हामी आज सरकारको विरोध गरेर भोलि आन्तरिक रूपमा हामी एउटा आन्दोलनमा गयौँ भने ती अमेरिका सेनाहरू परिचालन गरेर हामीमाथि कुठाराघात गर्नेछ र अमेरिकन सेनाले हामीमाथि बुट बजार्नेछ। त्यो सबैभन्दा ठुलो घातक हुनेछ, जसरी अहिले इरानमा अथवा सिरियामा या रुवान्डामा भइरहेछ। त्यस्तै गरेर अब अर्को पोइन्ट के हो त भन्दा आखिर यो भनेको टेक्निकल पोइन्ट भयो, तर उसको इन्टेन्सन के हो त भन्दा नेपालभित्र अथवा यो पूर्वी एसियामा उसको कब्जा जमाउनु एक प्रकारको ठुलो रणनीति हो। यहाँ उसले एमसिसी लागू भइसकेपछि चीनले यदि भोलि म तपाईँलाई अनुदान दिएर रकम दिएर तपाईँको विकास गर्छु भने पनि एमसिसीले मान्ने छैन र चीनले लगानी गर्न पाउने छैन। सबभन्दा ठुलो अन्तर्घात त्यहाँ हुनेछ हाम्रो लागि। त्यसपछि गएर हाम्रा त्यसमा अब उनीहरू सेना बसिसकेपछि त हामी उनीहरूको एक प्रकारले गुलाम जस्तै बनाउने त उसको इन्टेन्सन भइ नै हाल्यो। र मेन भनेको दक्षिण एसियातिर उसले खुट्टा जमाउने र चाइनालाई हिट गर्ने र हामीलाई सिरिया, रोमानिया र रुवान्डा जस्तै, इरान जस्तै देश बनाएर छोड्ने उसको इन्टेन्सन हो। त्यसो भएको हुनाले आज नेपालका लागि नेपालीले त्यही एमसिसीको विरोध गरिरहेको छ। त्यसैका लागि नेपाली जनताहरू सामु हामी घर घर दैलो दैलो जानेछौँ र त्यसै अनुरूप आज पहिलो कार्यक्रम यो शान्ति बाटिकामा आयोजना भएको छ। यति भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
दुर्लभताले भरेको देश धनी हुँदा पनि बडो गरिब छ, गरिब भएको छ। किनभने राज्यमा बसेका सञ्चालकहरू जो सरकारमा छन्, जो दल सम्हालेर बसेका छन्, उहाँहरूको बिचमा हामी एउटा सङ्घारमा छौँ। आज कुन स्थितिमा छ हामीलाई थाहा भएको छ र हाम्रो एउटा यस्तो परिपाटीमा गइसकेका छौँ कि जति बेला पनि हामी हात थाप्ने माग्ने प्रचलन, आज विदेशमा जाउँ, कुनै अरूको भूमिमा जाउँ, माग्ने के भनेर माग्छौँ हामी? ल्यान्डलक कन्ट्रीबाट। वास्तवमा होइन, यो माइन्ड लक्ड हो। हाम्रा देश सञ्चालकहरू जो नितान्त उच्च पदीय आसीन व्यक्तित्वहरू, उहाँहरूको वास्तवमा दिमाग लक भएको छ, दिमागमा सङ्कुचित छ। देशलाई समृद्धशाली सार्वभौमिक सत्ता भएको देश, स्वाभिमानी देश भनिएको छ, तर जहिले पनि हामी विदेशी भूमिमा टेक्छौँ, माग्छौँ। हाम्रो देश विकास भएको छैन, हामी कुण्ठित भएका छौँ, हामीलाई अभाव छ, हामीलाई विकास गर्नु छ, त्यसकारण देऊ भन्ने परिचलनले हामी व्यस्त भएका छौँ। यसैलाई दोहोऱ्याउँदै दोहोऱ्याउँदै आउँदाखेरि आज विभिन्न सङ्घ संस्था, विदेशी सङ्घ संस्थाहरूले लौ त घिच भनेर वास्तवमा यसैको यो एमसिसी जुन एउटा यो प्रोजेक्ट जुन एउटा विधेयक जुन नेपालमा आउनु खोजेको छ, तपाईँहरूले सुन्नु होला एमसिसी यो मिलेनियम के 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 भनेर। मैले देखेको छ एमसिसी के हो बुझ्नुहुन्छ? त्यो भनेको मार्न चिहान चारेको। वास्तवमा हरेक नेपालीलाई अब चाहिँ तेरो आफ्नो चिहान खोज, अब तेरो लागि चिहान बन्दैछ, अब त्यहाँ गर्ने। मात्रै यो भन्न खोजेको, यो हामी सबै नागरिकले बुझ्न जरुरी छ। वास्तवमा नेपालको लागि नेपाली अभियानले उठाउनु खोजेको चिन्तन पनि यो हो। हामीलाई पनि हाम्रो परिवारसँग घरमा बसेर रमाइलो गर्ने, तातोमा सिक्ने रहर छ, आवश्यक छ। तथापि हामी यहाँ आएको छौँ किनभने हामीलाई राष्ट्रको माया छ, हामीलाई चिन्ता छ, हामीलाई विवेक छ, हामीलाई यो भूमि प्रिय छ। त्यसकारण यो विदेशी ढाँचाको विधेयक कतै पनि लागू हुनुहुन्न, यो आउनुहुन्न। यो आयो भने सर्वस्व हाम्रो चिहान खोजिने बनिनेछ। यसबाट बचौँ र हामी सबैले यसको घोर विरोध गरौँ। हरेक गाउँ टोल परिवारमा यसको खेदो गरौँ। यो लाग्नुहुन्न भने लागिहाल्यो भने त लागिहाल्यो त सर्वस्व हाम्रो अगाडिको भुइँ सकिनेछ। न देशको परराष्ट्र नीति हाम्रो हुनेछ, यो पनि विदेशीको ढाँचाबाट चल्नेछ। यहाँको हरेक धर्म संस्कृति त्यो पनि हाम्रो सबै ओझेलमा जानेछ। हाम्रो यहाँको रक्षा नीति पनि हाम्रो अरूको विदेशीको नीति नै। अनि खोइ हाम्रो आफ्नो अस्तित्व, हाम्रो अधिकार, हाम्रो हैसियत, यो कतै हुनु दिनुहुन्न। यसलाई रोक्नुपर्छ सर्दै जनसमुदाय र यसको लागि जागरुक बनौँ र निरन्तर डटिरहौँ। पानीमा रुझे तापनि, तातो पानी हर्दी खाएर पनि यसको निरन्तर विरोध गरिरहौँ। यो भन्दै यहाँहरूबाट म बिदा लिन्छु। धन्यवाद।